16को त यो भइसकेछ है। यो म्युरेट अफ पोटासमा कति प्रतिशत छ भनेर मैले 60% भनेँ। अनि त्यस पछाडि भाइन क्रपहरूमा चाहिँ जेनरली यसलाई हामीले रेकमेन्ड गरिँदैन भाइन क्रप जस्तै अङ्गुरहरूमा, किनभने त्यसले चाहिँ क्लोरिन टक्सिसिटी देखाउँछ भनेर भन्दै थिएँ। ठ्याक्कै त्यति बेला गएको रहेछ है। मैले चाहिँ यहाँ के भन्दै थिएँ भने भाइन क्रप जस्तै अङ्गुरहरूमा भाइन क्रपमा सिफारिस नगरिने because of भाइन क्रप भन्नाले अङ्गुर है, त्यो त बुझ्नुहुन्छ, because of chlorine toxicity होइन। क्लोरिन टक्सिसिटीले गर्दा भाइन क्रपहरूमा चाहिँ यसलाई जेनरली सिफारिस गरिँदैन। क्वेसन नम्बर 17, कुन निकायले बिउ बिजनको अनुमोदन, उन्मोचन र दर्ता गर्दछ? बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, नार्क, राष्ट्रिय बिउ बिजन समिति, कृषि तथा पशुपन्छी विकास मन्त्रालय। ओके, ठिक छ। हाम्रो राष्ट्रिय बिउ बिजन समितिले बिउ बिजनको अब यो एसक्युसिसी, अब सुन्नु ल, यदि कदम कदाचित अब अप्सनमा राष्ट्रिय बिउ बिजन समिति भेटिएन भने एसक्युसिसी लाउन सकिन्छ होइन, यदि नभेटिएको खण्डमा अप्सनमा, किनभने यो राष्ट्रिय बिउ बिजन समितिको सचिवालय चाहिँ एसक्युसिसी हो। सचिवालय भनेको अफिस जस्तो बुझौँ न सिम्पली। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र चाहिँ हाम्रो राष्ट्रिय बिउ बिजन समितिको सचिवालय हो होइन। त्यस कारणले गर्दा अप्सनमा यदि बिउ बिजन गुणस्तर राष्ट्रिय बिउ बिजन समिति छैन भने चाहिँ हामीले बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र लगाउँ होइन। होइन भने यदि राष्ट्रिय बिउ बिजन समिति अप्सनमा भएको खण्डमा चाहिँ अप्सन 100% राष्ट्रिय बिउ बिजन समिति नै हुन्छ। सो यसलाई हामीले के भन्छौँ, इङ्ग्लिसमा पढ्ने साथीहरूले याद गर्नुहोला, national seed board. अनि अर्को भनेको यसको हामीले अध्यक्ष थाहा पाउनुपर्छ, मन्त्रालयको सचिव होइन, अध्यक्ष सचिव कृषि तथा कृषि मन्त्रालय लेखे है, कृषि तथा पशुपन्छी विकास मन्त्रालय हो, कृषि मन्त्रालय होइन, सचिव कृषि मन्त्रालय है। ओके, क्वेसन नम्बर 18, कुन च्याउको खेती काठमा गरिन्छ? यो हजुरहरूलाई थाहा छ होइन। रेजिस्ट्रेसन एसक्युसिसीमा होइन, एसक्युसिसी भनेको चाहिँ त्यसको सचिवालय हो होइन। एसक्युसिसीले चाहिँ बरु कुनै कुनै कुराहरूको जस्तै अब बिउ बिजनको गुणस्तर जस्तै प्रमाणीकरण गर्नु पर्यो भने त्यसको बारेमा निवेदनहरू रिसिभ गर्ने होइन, त्यसलाई यथावत राख्ने चाहिँ हो। रेजिस्टर पनि नेसनल सिड बोर्डले नै गर्छ है। 16को एन्सर के भन्नुभयो सर? फेरि 16को के थियो? 16को एन्सर 60% हुन्छ कि म्युरेट अफ पोटासमा कति प्रतिशत पोटास हुन्छ भन्ने हो। ओके, काठमा खेती गरिने मसरुम भनेको हाम्रो सिताके च्याउ हो है, यो हजुरलाई थाहा छ। सिताके मसरुम, लेन्टिनुला इडोट्स भन्छ है। सिताके, अहिले सिताकेको मात्रै कुरा गरौँ, लेन्टिनुला इडोट्स, यो हाम्रो सिताके मसरुम हो। यसमा पछि हामी कुरा गरौँला। अब यो डिजिज इन्सेक्टहरू मैले एउटा पढाउँछु भन्दै मिलिरहेको छैन, अब म पढाउँछु यताउता म्यानेज गरेर होइन, दिनमा बेलुका टाइम जस 10 मिनट निकालेर त्यसको बारेमा चर्चा गर्छौँ, त्यति बेला च्याउको पनि चर्चा गरौँला पछि। सन्तित सुरु भएको क्लास होइन र यो अहिले नेक्स्ट क्वेसन भयो होइन, यो हिजोको अलिकति बाँकी थियो है धीरजजी, यो हिजोको हो, अब एकछिन अर्को त बाँकी नै छ। क्वेसन नम्बर 19, मकैको मूल बिउ उत्पादन गर्दा बिउ उत्पादन गर्ने खेतबाट अर्को बिउ लगाइएको खेतसम्म कायम गर्नुपर्ने पृथकता दूरी आइसोलेसन डिस्टेन्स कति हो? अब हजुरले मलाई यो भन्नु पर्यो होइन, यहाँ सबै अप्सनको बारेमा हजुरले सर्ट कमेन्टमा लेख्नु होला, किनभने हामीले पहिल्यै डिस्कस गरेका छौँ। यो एकदम इम्पोर्टेन्ट भएर मैले राखेको हो है, इम्पोर्टेन्ट छ है, निकै नै महत्त्वपूर्ण छ यो 400 मिटर र 600 मिटर पनि, यो हाम्रो हाइब्रिड मेजको कुरा हो, 300 मिटर। अब हामीलाई बिउ उत्पादन गर्ने खेतबाट मकैको मूल बिउ भनेछ है, मूल बिउ भनेपछि 400 मिटर, यो ठिक छ है, सरी 300 मिटर है, 300 मिटर। अब 300 मिटर भयो यसको एन्सर, हजुरले भन्नुभएको ठिक छ। त्यस पछाडि hybrid seed kernel colour same different kernel कलरमा 600, नर्मल हाइब्रिड 600, ओके ठिक छ। ल, 400 मिटर भन्यो भने मकैको वर्णशङ्कर बिउ मात्रै भन्यो भने 400 मिटर है। मकैको वर्णशङ्कर बिउ, विशुद्ध वर्णशङ्कर बिउ मात्रै भन्यो भने त्यति बेला हामीले यो 600 मिटर है, सरी यो 400 लागेको छ भने त्यति बेला हामीले 600 मिटर लाउनु पर्यो। यदि जेनरली मकैको वर्णशङ्कर बिउ भन्यो भने 600 मिटर। तर अब उही रङको र उही जात उही रङको छ होइन, अनि त्यस पछाडि घोगा पनि उही खाले घोगा छ मकैको भने त्यति बेला चाहिँ हामीले 400 मिटर मात्रै पृथक दूरी अपनाउँछौँ है। उही रङ र उही खालको घोगा भनौँ न है, उही खालको घोगा भएको अवस्थामा हामीले 400 मिटर पृथक दूरी अपनाउँछौँ। यो 200 मिटर चाहिँ अब 300 मिटर फाउन्डेसन भएपछि 200 मिटर चाहिँ यो चाहिँ प्रमाणिक बिउको है, यो चाहिँ जान्नु होला। यो चाहिँ 200 मिटर चाहिँ प्रमाणिक बिउ है, प्रमाणिक 200 मिटर चाहिँ प्रमाणिक, 200 मिटर चाहिँ प्रमाणिक बिउ है। ओपीमा फाउन्डेसन 300, ओके ठिक छ, ओपन पोलिनेटेड फाउन्डेसन 300 हजुरको बाँकी। ओके, लास्ट क्वेसन हिजोको है यो। तलका मध्ये सबैभन्दा उच्च भेगमा खेती गरिने अलैँचीको जात कुन हो? साउने, काटीदार, रामसाई र डम्बरसाई। ओके, रामसाई है। रामसाई चाहिँ सबैभन्दा उच्च भेगमा खेती गरिन्छ, लगभग 1500देखि 2000 राख्दा हुन्छ एभरेजमा है। हजुरले लेख्दाखेरि यही जान्नुभयो भने अब्जेक्टिभमा पनि मिलाउन सक्नुहुन्छ। यो रेन्ज 1500देखि 2000 मिटरको रेन्जमा रामसाई लाइन्छ। अरू हाम्रो यो अरू छ नि साउने, त्यस पछाडि काटीदार र डम्बरसाई। साउने, काटीदार र डम्बरसाई चाहिँ हाम्रो जेनरल्ली 700देखि 1200को रेन्जमा लाइन्छ है। 700देखि 1200 मिटर एबभ सी लेभल है, 700देखि 1200 मिटरसम्मको रेन्जमा चाहिँ हामीले साउने, काटीदार र डम्बरसाई लगाउने भयो। रामसाई भन्यो भने चाहिँ 1500देखि 2000, त्यही भएर उच्च भेगमा लाइन्छ होइन। अब हजुरले मलाई भन्नु पर्यो छिर्के फुर्के सहने अलैँचीको जात कुन हो? छिर्के फुर्के सहने अलैँचीको जात साउने। ओके, साउने के हो त? छिर्के फुर्के सहने अलैँचीको जात है। छिर्के फुर्के सहने जात हाम्रो के हो त? साउने है। ओके ठिक छ। ल यति नै हो हिजोको। अब केही छ भने हिजोकोमा सोधौँ, होइन भने हामी अगाडि बढौँ है। क्वेसन नम्बर हो नि आजको है, सबैभन्दा माथिल्लो उचाइमा लगाउन मिल्ने किवीको जात कुन हो? Bruno, Hayward, Abbott, Allison. Okay ठिक छ। अघि अलैँचीको सोध्यो, अहिले हेवार्ड यो चाहिँ किवीको सोध्यो है। यो दुइटै इम्पोर्टेन्ट छ है, निकै नै महत्त्वपूर्ण है। ओके ठिक छ, 1400देखि 2500 भन्नुभएको छ, भेरी गुड। यो हेवार्ड चाहिँ 1400देखि 2500 मिटरमा लगाइन्छ। यसमा हजुरले एउटा क्वेसन, एउटा इन्फर्मेसन अझ एक्स्ट्रा दिउँ हजुरले, अगौटे र पछौटे जात कुन हो पनि जान है। अब यो तिनवटा छ नि, यो हाम्रो ब्रुनो, त्यस पछाडि यो एबर्ट र त्यस पछाडि अलिसन, यो तिनटैलाई हामीले चाहिँ 1100देखि 2100 मिटरमा लाउँछौँ है। यो तिनटालाई चाहिँ 1100देखि एक सेकेन्ड, 1100देखि 2100 मिटरसम्म होइन, 2100 मिटरसम्म लगाइन्छ भने हेवार्ड चाहिँ 1400देखि 2500 मिटरसम्म लगाइन्छ होइन, 1400देखि 2500 मिटरसम्म। अब अर्को कुरा हजुरले के जान्नु पर्यो भने यो हेवार्ड चाहिँ हाम्रो पछौटे जात हो है, हेवार्ड चाहिँ पछौटे जात हो, यो जान्नु पर्यो। त्यही भएर हिजो मैले सोधेको थिएँ नि हजुरहरूलाई कुन चाहिँ हेवार्डको लागि पोलिनेसनको लागि बेस्ट हुन्छ भनेर होइन।
त्यो मैले हजुरहरूलाई भनेको थिएँ नि टोमरी जात। अनि त्यो चाहिँ किनभने त्यो पनि ढिलो फक्रने जात हो, त्यसको पोलेन चाहिँ ढिलो मेच्योर हुन्छ, त्यही भएर हेवार्ड आफैमा ढिलो पाक्ने जात भएर त्यो दुइटा एकअर्कामा कम्प्याटेबल भएर चाहिँ त्यो चाहिँ हामीले हेवार्डको पोलिनेसनको लागि रिकमेन्ड गर्छौँ भनेर भने होइन। हेवार्ड चाहिँ हाम्रो पछौटे जात हो, यो जान्नु पऱ्यो पहिला, पछौटे जात हो। अरू सबै अनि यो ब्रुनो है, यो ब्रुनो मध्यम जात हो है, मध्यम जात हो ब्रुनो हाम्रो मध्यम जात हो भने मध्यम होइन, सरी ब्रुनो हाम्रो मध्यम जात हो। त्यस पछाडि ब्रुनो है, ब्रुनो हाम्रो मध्यम जात हो र अर्को दुईटा, अरू दुईटा लेखेँ ल, अरू दुई भन्नाको मतलब अलिसन र अबर्ट चाहिँ अगौटे जात हुने, अगौटे जात। ओके, यति जानु है। हेवार्ड कता लाइन्छ? 1400 देखि 2500 मिटरसम्म, त्यही भएर माथिल्लो उचाइमा। अर्को एबर्ट, अलिसन र हाम्रो ब्रुनो, यो तिनवटा चाहिँ हाम्रो 1100 देखि 2100 मिटर अलिक कम उचाइमा लाइन्छ, अलिकति कम चिलिङ रिक्वायरमेन्ट भेराइटीहरू पनि हुन्, यद्यपि एलिसनलाई अलिकति बढी चिलिङ चाहिन्छ। त्यस पछाडि हेवार्ड भनेको चिलिङ पनि बढी चाहिने, त्यस पछाडि मेच्योरिटी पनि ढिलो हुने र उच्च भेगमा पनि लगाइने जात हो। यति जान्नु पर्यो है। क्वेसन नम्बर 2 हजुरले बुझ्नुभयो नि है, नबुझ्नु भएको छ भने लेख्नुहोस् त, म फेरि बुझाउँछु। यसमा यो छ है। ओके, क्वेसन नम्बर 2। अब आज एउटै पिडिएफमा छ, यो हराउँछ एकछिनमा, अहिले फेरि देखाइदिन्छु चाहियो भने, ठ्याक्कै म सँगसँगै लेख्नु होला है, बुझेँ। ओके, क्वेसन नम्बर 2, हुर्रा नाच कुन जातिमा प्रचलित नाच हो? मगर, थारू, गुरुङ, लिम्बू। फेरि भन्नुभएको, ओके एकछिन ल। ओके, हुर्रा, हुर्रा भनेको हाम्रो मगर जातिको प्रचलित नाच हो। मगरमा अर्को पनि एउटा प्रचलित नाच छ हुर्रा सँगसँगै हजुरहरूले पाङदुरे नाच पनि जान्नु होला है। मैले अस्ति नै भनेको थिएँ, हजुरहरूलाई याद छ कि छैन है। हुर्रा नाच सँगसँगै हुर्रा नाच र पाङदुरे नाच है, पाङदुरे नाच चाहिँ हाम्रो मगर जातिमा मगर। त्यस पछाडि हाम्रो थारू छ, थारूमा हाम्रो के छ भने तरबार नाच, तरबार नाच, मयुर नाच होइन। अरू पनि लेख्नु छ साथीहरूलाई थाहा भएको, तरबार नाच, मयुर नाच, यी अझ यद्यपि अरू धेरै छन् है। गुरुङमा पुटपुटे नाच एउटा जान्नुहोस्, पुटपुटे नाच, सोरठी नाच है, तामाङ गुरुङ दुइटैमा हुन्छ है कुनै कुनै चाहिँ, सोरठी नाच। त्यस पछाडि लिम्बू, लिम्बूमा हामीले मेन जान्नुपर्ने भनेको धान नाच है, धान नाच लिम्बूमा चाहिँ। पाङदुरे भन्नुभएको छ दिपाजीले, एक्ज्याक्टली। ओके ल, समग्रमा भन्नुपर्दा हुर्रा नाच र पाङदुरे नाच चाहिँ हाम्रो मेनली मगर जातिमा प्रचलित छ। त्यस पछाडि थारू जातिमा प्रचलित भनेको तरबार नाच, त्यस पछाडि मयुर नाच, त्यस पछाडि बिहेन नाच पनि छ एउटा है, बिरहेन नाच पनि थारूमा छ, बिरहेन नाच, यो थारू नाच, थारू जातिको नाच हो। गुरुङमा पुटपुटे नाच, सोरठी नाच है। त्यस पछाडि लिम्बूमा चाहिँ हाम्रो धान नाच है, यति याद गर्नु होला। टोहोटे, खै मलाई थाहा भएन यो टोहोटे भनेको। क्वेसन नम्बर 3, नेपालको पहिलो कृषि सहकारी कुन हो? राप्ती दुग्ध सहकारी, राप्ती दुम दुग्ध सहकारी, सहकारी बैङ्क, माथिको कुनै पनि होइन। अब यहाँ कृषि सहकारी भनेपछि है यो याद गर्नु होला, फेरि सहकारी अर्कै हो भन्नु होला। यहाँ कृषि सहकारी भनेको छ, पहिलो कृषि सहकारी चाहिँ राप्ती दुम दुग्ध सहकारी हो है, यो याद गर्नु होला है। यो अब यसमा यादै गर्ने, यसमा बुझाउनु पर्ने केही छैन। त्यो चाहिँ 13 सालमा चैत्र 20 गतेबाट नेपालमा सहकारिताको सुरुवात भएको होइन, त्यो याद गर्नु पर्यो।
चैत्र 20 गते बगान चिया सहकारी, त्यो चाहिँ हाम्रो चितवन जिल्लामा होइन, 2013 चैत्र 20 गते। यो भन्दै गर्दा हजुरलाई सहकारीको मैले एउटा के चाहिँ हजुरले हेर्नु भन्न चाहेँ भने सहकारीको नेपालको जिडिपीमा योगदान है, नेपालको कुल गृहस्थ उत्पादनमा योगदान हेर्नु होला है। यो आर्थिक सर्वेक्षणमा पनि भेट्नुहुन्छ हजुरले, त्यहाँबाट हेर्दा हुन्छ है। लगभग 3 देखि 4% छ है पहिला पहिलाको अनुसार, यो हेर्नु होला है। 3 to 4% छ, 3 भन्दा नि भयो। अहिलेको के छ ठ्याक्कै मैले पनि हेरेको छैन, हजुरले पनि हेर्नु होला, भोलि डिस्कस गर्छौँ है हामी। ओके, क्वेसन नम्बर 4, मार्च 23 मा के मनाइन्छ भन्छ? World food day, world food safety day, world meteorological day, world soil day. अब यसको त हामीले पुरै हेरिसकेछौँ है, स्लोगान सहित हामीले पुरै डिटेल गइसक्यौँ होइन। अब पनि भन्नु नपर्ला जस्तो लाग्छ होइन। यो option C world meteorological day हो, ठिक छ। वर्ल्ड फुड डे हामीले कहिले मनाउँछौँ? अक्टोबर 16 मा मनाउँछौँ है। यसलाई चाहिँ इङ्ग्लिसमै लेखेँ मैले, विश्व खाद्य दिवस है, बुझ्नु होला। World food day भनेको अक्टोबर 16, यो जान्नु पर्यो। त्यस पछाडि अर्को वर्ल्ड फुड सेफ्टी डे है, world food safety day, world food safety day भनेको विश्व खाद्य स्वच्छता दिवस जुन 7, इन्भाइरोमेन्ट डेको पर्सिपल्ट है। इन्भाइरोमेन्ट डे सबैलाई थाहा हुन्छ, इन्भाइरोमेन्ट डेको पर्सिपल्ट त्यो भन्छ, बुझ्नुहुन्छ। वर्ल्ड सोयल डे भनेको डिसेम्बर 5। यो तिनटाको नारा हेर्नु होला। अहिले पछि फुड डेको र बायोडाइभर्सिटी डेको त आज क्वेसन राखिदिएको छु मैले, अरू चाहिँ हजुरले आफै हेर्नु होला, किनभने पहिल्यै लेखाइदिइसकेको छु कि मैले। अब यति चाहिँ अब यो गुगलमा सट्टा हान्नुभयो भने आइहाल्छ, त्यो भएर आफैले चेक गर्नु होला है। क्वेसन नम्बर 5, कृषि ज्ञान पद्धतिको आयतन पिल्लर अफ एग्रिकल्चर नलेज सिस्टममा तलका मध्ये के पर्दैन भन्छ? खोज, प्रसार, वैज्ञानिक शिक्षा। ओके, यो हजुरलाई थाहा छ नि, यो knowledge triangle, farmer at the center of knowledge यसरी बनाउने होइन, पछि हजुरलाई सोधिहाल्यो भने पनि। अनि ट्याक्क के गर्नु होला भने यस्तो सानो यस्तो पिक्चर बनाइदिनु भयो भने राम्रो हुन्छ रिटर्नमा। यस्तो गरेर बिचमा यहाँ फार्मरलाई राख्नु होला, अनि यहाँ रिसर्च, मैले आर लेखेँ होइन, रिसर्च, एक्सटेन्सन, एजुकेसन होइन, अनि यहाँ फार्मरलाई यो बिचको है, यो चाहिँ फार्मरलाई राखेर एउटा सानो ट्रायङ्गल जस्तो बनाएर फार्मरलाई चाहिँ सबैजनाले यसरी हामी यता डाइरेक्टली फार्मरको एक्सटेन्सन वर्करसँग पनि कनेक्सन हुने भयो, रिसर्चसँग पनि रिसर्चरसँग पनि कनेक्सन हुने भयो र एजुकेसन इन्स्टिट्युसन्सहरूसँग पनि फार्मरको डाइरेक्ट कनेक्सन भएर टु एन्ड फ्रो कम्युनिकेसन अथवा फिडब्याक आउँछ। यसमा मेन एउटा टर्मिनोलोजी फिडब्याकको माध्यमबाट चाहिँ फार्मरलाई हामीले जेनरली कृषि प्रसार गर्न सक्छौँ भने त्यस्तो सिस्टमलाई हामीले farmer at the center of knowledge triangle भन्छौँ। हो, यही तिनवटामा चाहिँ कुन पर्दैन भनेर सोध्छ हजुरलाई, त्यो भनेको साइन्टिस्ट नपर्ने भयो, that is वैज्ञानिक चाहिँ नपर्ने भयो होइन, वैज्ञानिक पर्दैन। के के पर्यो त? रिसर्च पर्यो, अनुसन्धान पर्यो, एक्सटेन्सन पर्यो, प्रसार पर्यो र शिक्षा अथवा एजुकेसन पर्यो र फार्मर चाहिँ यी सबै एउटा तिनटै आयतनहरूसँग चाहिँ सेन्टर अफ एट्र्याक्सन चाहिँ को हुने भयो त? किसान हुने भयो। किनभने मेन एग्रिकल्चरल रिसर्च चाहिँ फार्मरको लाइभलीहुड इन्क्रिमेन्ट अथवा पोभर्टी रिडक्सनको लागि नै गरिन्छ है। क्वेसन नम्बर 6, एक निर्धारित दिनको ठिक निर्धारित समयमा सञ्चालन हुने बजारलाई के भनिन्छ? नियमित बजार, समूह बजार, हाट बजार, माथिको सबै। यस्तो बनाउन सक्नुहुन्छ यो हजुरले यो triangle. Okay, fix time in the fix date भन्छ इङ्ग्लिसमा है। Market conducted in fixed time in fixed date it's called भनेर सोध्न सक्ला हजुरहरूलाई। हाट बजार हो, ठिक छ हजुरले भन्नुभएको हाट बजार हो। अब हाट बजारमा हजुरले यो अप्सनमा लाउँदा त टिक लाउन सकिहाल्नुहुन्छ। यसलाई चाहिँ कति बेला अब्जेक्टिभमा यसलाई इन्क्लुड गर्नुहोस् भने नेपालमा कृषि क्षेत्रको बजारमा देखिएको समस्यामा चाहिँ हजुरले जहिले पनि हामीले त इन्टरमिडिएरिजको कुराहरू त छुट्याउँदैनौँ नि त। इन्टरमिडिएरिज भनेको बिचौलियाहरू, इन्टरमिडिएरिज अथवा मिडलम्यान के भन्छौँ होइन। इन्टरमिडिएरिज भनेको के हो भने मिडलम्यान हो। मिडलम्यान भनेको बिचौलियाहरू। नेपालमा बिचौलियाको धेरै प्रभाव छ अहिले पनि। कस्तो प्रभाव छ भने स्याङ्जामा सुन्तलाहरूमा पनि पुरै बोटहरू किन्ने, त्यहाँबाट ल्याएर काठमाडौँमा बेच्ने होइन। त्यो गर्दा फार्म गेट प्राइस पाउनुहुन्न। फार्म गेट भनेको किसानले आफ्नो खेतमै तिर्ने पाउने मूल्यलाई फार्म गेट प्राइस भनिन्छ। त्यो फार्म गेट प्राइसलाई प्रमोट गर्नलाई हामीले एउटा हाट बजार सञ्चालन गर्छौँ कि यो हाम्रो स्थानीय तहको अधिकारमा पनि पर्छ। स्थानीय तहको के के भूमिका हुन्छ भन्ने बजार व्यवस्थापनमा स्थानीय तहको भूमिका हुन्छ। बजार व्यवस्थापन कसरी गर्ने भने हाट बजारहरू सञ्चालन गराइदिने होइन, किसानहरूलाई फार्म गेट प्राइस मेन्टेन गराउने, त्यसरी लेख्नु पर्यो। त्यही भएर हाट बजारको कुरा चाहिँ हजुरहरूले बजार व्यवस्थापनको सम्बन्धमा चाहिँ नछुटाउनु होला है। यही हो यसमा भन्नुपर्ने। अर्को अब सबैभन्दा धेरै हाट बजार चलाउने प्रदेश सोध्न सक्छ, त्यो कोशी प्रदेशमा हो। कोशीको इक्जाम आउँदैछ, आएको बेलामा हाट बजार सम्बन्धी कुराहरू डिटेलमा हेरेर जानु होला है। क्वेसन नम्बर 7, बाली संरक्षणमा प्रयोग गरिने ट्राइकोडर्मा के हो भन्छ। निमाटोड, ढुसी, भाइरस, ब्याक्टेरिया। अब यसमा पनि खासै त्यस्तो गाह्रो छैन है। माथिको के हो कञ्चनजी, माथिको कुन चाहिँ? कोशी जिल्ला मोरङ हो, यो पोहोरको हो है। अहिलेको के छ मलाई थाहा भएन, अहिलेको पनि एकचोटि हेर्नु होला नि है सविताजी। पहिला चाहिँ कोशी जिल्ला र मोरङ जिल्ला हो है, अहिले पनि त्यही छ होला सायद, अलिकति अप टु डेट हुनु पऱ्यो। ओके, बाली संरक्षणमा प्रयोग गरिने ट्राइकोडर्मा के हो? यो ढुसी हो, यो फङ्गस हो ट्राइकोडर्मा। जस्तै हामीले ट्राइकोडर्मा हर्जियानम, ट्राइकोडर्मा भिरिडी भनेर प्रयोग गर्छौँ नि है। नाम जानौँ किनभने यो पछि लेख्न सोध्छ हजुरलाई। Trichoderma harzianum, Trichoderma viride जान्नु पर्यो है। यो चाहिँ हाम्रो ढुसी हो है। कहिलेकाहीँ झुक्काउँछ नि, जस्तै अब मेटाराइजम एनिसोप्ली के हो भनेर सोध्यो होइन हजुरहरूलाई। मैले अब पहिला पनि क्वेसन राखिरहेको हो, यसले सोधिहालेँ, ठ्याक्क सन्दर्भ आयो होइन। जस्तै मैले सोधेँ हजुरहरूलाई मेटाराइजियम एनिसोप्ली के हो है। अप्सन दिन्छ हजुरलाई फङ्गिसाइड, नेमाटिसाइड, इन्सेक्टिसाइड। फङ्गिसाइड भनेको ढुसी मार्ने होइन, इन्सेक्टिसाइड भनेको किरा मार्ने विषादी, नेमाटिसाइड भनेको नेमाटोड मार्ने, अनि एकारिसाइड भनेको माइट अथवा सुलसुले मार्ने है। यो चारवटामा के हो भनेर सोध्यो। अब यो भन्दा भन्दा एक दुईजना साथीहरूले फङ्गिसाइड भनिदिनु भयो होइन। अब यहाँ सुन्नु है, यो फङ्गी हो, म मान्छु है, फङ्गी हो किनभने यो ढुसी हो, तर फङ्गिसाइड चाहिँ होइन है। याद गर्नु होला, फङ्गी हो, ढुसी त हो, तर ढुसी मार्ने त होइन नि त यसले होइन, ढुसी त मार्दैन किनभने मेटाराइजियम एनिसोप्ली भनेको त हामीले विशुद्ध खुम्रे किराको नियन्त्रणको लागि प्रयोग गर्ने ढुसी हो नि। ट्राइकोडर्मा भिरिडी बरु हामीले फङ्गीहरू फङ्गसबाट लाग्ने रोग नियन्त्रण गर्न युज गरौँला होइन, तर मेटाराइजियम एनिसोप्ली भनेको त विशुद्ध हामीले खुम्रे किरा नियन्त्रणको लागि प्रयोग गर्ने एउटा विषादी हो। त्यही भएर यो चाहिँ हाम्रो के भयो त, किरा मार्ने कुरालाई के भन्छौँ हामीले? फङ्गिसाइड त भन्दैनौँ, किरा मार्ने कुरालाई हामीले के भन्छौँ? ए इन्सेक्टिसाइड भन्छौँ है। यो चाहिँ के हो त? इन्सेक्टिसाइड हो है। नझुक्किनु होला नि फेरि, यसरी झुक्काउँछ सिम्पल क्वेसनले है, चिप्लाइदिन्छ। त्यही भएर याद गरौँ है, अलिकति कन्सेप्ट लिएर पढ्नु होला, बुझिहालिन्छ, खासै गाह्रो केही छैन, तर झुक्काइदियो कि होइन। ठिक छ, इन्सेक्टिसाइड। ल फेरि यो पनि सोध्छ है, यहाँ सृजनाजीले भन्नुभयो ठ्याक्कै याद आयो मलाई, खुम्रे किरा नियन्त्रण गर्ने जैविक तरिका के हो भनेर पनि सोध्छ, त्यति बेला मेटाराइजियम एनिसोप्ली लाउने भनेर यसलाई पनि एप्लिकेसन गर्ने है। ओके, क्वेसन नम्बर 8, तलका मध्ये कुन बालीमा बढी फलाम पाइन्छ? धान, मकै, गहुँ, कोदो। कोदोमा पाइन्छ है। ओके ठिक छ, यो यो अन्डर युटिलाइज क्रप हो। अन्डर युटिलाइज क्रपमा माइक्रोन्युट्रिएन्ट धेरै हुन्छ, त्यसले गर्दा food and nutrition security improvement हुन्छ होइन। जस्तै अन्डर युटिलाइज क्रप, यसलाई नेपालीमा के भन्छ लेखाउँ त साथीहरू कमेन्टमा। अन्डर युटिलाइज क्रपलाई के बाली भनिन्छ यसलाई? अन्डर युटिलाइज क्रप। यसमा के हुन्छ भने सूक्ष्म तत्त्व बढी, यहाँ हेरौँ है, यसमा साइकल बुझौँ। सूक्ष्म तत्त्व बढी, सूक्ष्म तत्त्व बढी हुनु भनेको ठ्याक्क सूक्ष्म तत्त्व बढी भनेर लेख्नु होला, त्यस पछाडि इक्जाम्पल यही दिइहाल्नु, कोदोमा बढी फलाम हुन्छ as compare to rice, maize and wheat होइन। सूक्ष्म तत्त्व बढी जसले गर्दा खाद्य सुरक्षामा, खाद्य तथा है, खाद्य तथा पोषण सुरक्षामा जोड होइन, यसले जोड दिने भयो होइन त। ओके, रैथाने बाली होइन, अन्डर युटिलाइज क्रपलाई। रैथाने बालीको हजुरलाई विशेष महत्त्व सोध्यो भने रैथाने बाली भनेको के हो भन्दाखेरि अब रैथाने बाली भनेको कस्तो बाली हो? अब जस्तै न्युट्रिसन अनि अरू अरू दृष्टिले राम्रो भएको तर कमर्सियलाइजेसनमा नगएको बालीहरू होइन, तिनीहरूलाई हामी रैथाने बाली भन्छौँ। रैथाने बालीको महत्त्व सोद्धाखेरि खाद्य तथा पोषण सुरक्षा नै यसको मेन महत्त्व हो। जस्तै सूक्ष्म तत्त्व बढी हुन्छ, त्योपछि खाद्य सुरक्षा त भइ नै हाल्यो, पोषण सुरक्षा पनि यसले गराउने भयो कि है। न्युट्रिसन चाहिँ सूक्ष्म तत्त्वको थ्रुबाट, सूक्ष्म तत्त्व मिन्स माइक्रोन्युट्रिएन्ट, त्यसको इक्जाम्पल यहाँ विशुद्ध इक्जाम्पल छ आइरन चाहिँ कोदोमा बढी पाइन्छ भनेर है। ब्लक प्रोडक्सन प्रोग्राम कुन बाली फोकस्ड प्रोग्राम हो? अन्न बाली, तरकारी बाली, फलफुल बाली, माथिको सबै। ओके, सिरियल क्रप होइन, अन्न बाली, ठिक छ। ब्लक प्रोडक्सन प्रोग्राम चाहिँ हाम्रो अन्न बालीसँग फोकस्ड प्रोग्राम हो। अन्न बाली means cereal crop. Block production program हाम्रो 1982मा चितवन एन्ड पर्सामा इन्टिग्रेटेड सिरियल प्रोजेक्ट है, एकीकृत खाद्यान्न परियोजना होइन, एकीकृत खाद्यान्न परियोजना भनिन्छ के अरे, एकीकृत खाद्यान्न प्रोजेक्ट परियोजना होइन। एकीकृत खाद्यान्न परियोजनाको माध्यमबाट चितवन र पर्सा जिल्लामा सुरु भएको 1982 सालमा युएसएआइडी होइन, फन्डेड प्रोजेक्ट, कसको सहयोगमा? युएसएआइडीको सहयोगमा भएको यो इन्टिग्रेटेड सिरियल प्रोजेक्ट भएको भएर चाहिँ यो चाहिँ जेनरली फोकस नै सिरियल भनेर सिरियल क्रपमा छ, त्यही भएर सिरियल क्रप फोकस प्रोग्राम भयो होइन। यो बुझिहाल्नुहुन्छ, ठिक छ। सिरियल यो अन्डरलाइन गरेँ, बुझ्नु भएको छैन भने सोध्नु है, अगाडि बढ्छु म। नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कसले कार्यान्वयन गरेको हो? योभन्दा पहिला मैले हजुरले एफएनसिसिआईको फुल फर्म सोधेँ है, 2039, त्यो हो नि त, बिएसमा 2039 भयो। डेट फेरि भन्नु, 1982, 82 52, 82 भनेको 39 भयो, 82 प्लस 57 गर्नु न। Federation of Nepalese Chambers of Commerce and Industry, very good, कञ्चनजीले भन्नुभयो। यो इङ्ग्लिसमा चाहिँ एफएनसिसिआई भन्छ है, नेपाल उद्योग वाणिज्य महासङ्घ। नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको Federation of Nepalese Chamber of Commerce and Industry होइन। यो भनेको एफएनसिसिआई, यसलाई नै हामीले नेपालीमा नेपाल उद्योग तथा वाणिज्य महासङ्घ भन्यौँ। यो हाम्रो एक गाउँ एक उत्पादन कार्यान्वयन गर्ने संस्था चाहिँ के हो त? हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ हो। अब यो एक गाउँ एक उत्पादन कार्यक्रम पार्टनरसिप कार्यक्रम कुन हो भनेर पनि सोध्छ है कहिलेकाहीँ। त्यति बेला एक गाउँ एक उत्पादन दोलखाबाट सुरु भएको लोक्ता खेतीमा होइन, जापानबाट 1979बाट सुरु भएको, त्यो जान्नु पर्यो। जापान 1979 होइन, त्यस पछाडि दोलखा, लोक्ता, लोक्ता लेखेँ मैले है, लोक्ता, लोक्ता खेती। अनि हाम्रो यो फेडरेसन अफ यो चाहिँ एक गाउँ एक उत्पादन भन्ने बित्तिकै वान वान भिलेज वान प्रोडक्ट भन्ने बित्तिकै पार्टनरसिप बेस्ड प्रोग्राम यो जान्नु पर्यो है। साझेदारीको आधारमा भएको पार्टनरसिप बेस्ड प्रोग्राम, साझेदारीमा भएको, यति जान्नु पर्यो है। वान भिलेज वान प्रोग्राम, एक गाउँ एक उत्पादन कार्यान्वयन गर्ने संस्था के हो त? नेपाल उद्योग वाणिज्य महासङ्घ हो। त्यस पछाडि जापानमा 1979बाट सुरु भएको दोलखा जिल्लामा लोक्ता खेतीबाट वान भिलेज वान प्रोडक्ट चाहिँ पार्टनरसिप बेस अथवा साझेदारीको आधारमा कार्यान्वयन भएको कार्यक्रम हो है। लोक्ता भनेको एउटा प्लान्ट हो। क्वेसन नम्बर 11, सेती र कालो जातहरू कुन कुन कालु सेती र कालो जातहरू कुन कुन बालीको जातसँग सम्बन्धित छन् हो है? कुन कुन बालीसँग सम्बन्धित छन् भन्दा नि बुझ्नु होला। मास र चना, चना र रहर, मास र मुसुरो, भटमास र मास। ओके, भटमास र मास है। सोयाबिन र ब्ल्याक ग्राम होइन, सोयाबिन र ब्ल्याक ग्राम, अब इङ्ग्लिसमा भन्नु पर्यो सोयाबिन। मलाई हजुरले भन्नु पर्यो सोयाबिनको साइन्टिफिक नेम अनि ब्ल्याक ग्रामको पनि साइन्टिफिक नेम। सोयाबिनको साइन्टिफिक नेम भन्नु पर्यो, ब्ल्याक ग्रामको पनि साइन्टिफिक नेम भन्नु पर्यो। ग्लाइसिन म्याक्स, ओके, ब्ल्याक ग्रामको, सोयाबिनको ठिक छ, सोयाबिनको आयो, ब्ल्याक ग्रामको पनि आउनु पर्यो। भिग्ना मुङ्गो, ओके, भिग्ना मुङ्गो है, एकजनाले चाहिँ भन्नुभयो, आफ्नो नामबाट आउनु है, चन्द्र खत्रीजी, ओके, नम्बर रहेछ अगाडि, ओके नो प्रब्लम। भिग्ना मुङ्गो, ओके ठिक छ। सोयाबिन भनेको हाम्रो के हो त? ब्ल्याक ग्राम, ए सरी, सोयाबिन भनेको के हो? ग्लाइसिन म्याक्स हो। चाइनामा ओरिजिनेटेड इन चाइना। यो यसको उत्पत्ति सोध्छ है, उत्पत्ति चिन है, याद गरौँ यो उत्पत्ति चिन। ब्ल्याक ग्रामको भिग्ना मुङ्गो है। अब यो सेती चाहिँ हाम्रो भटमासको जात हो, कालो चाहिँ मासको जात हो, त्यही भएर सेती र कालो चाहिँ भटमास र माससँग सम्बन्धित भयो है। आँप बालीको लागि उपयुक्त अन्तर्बाली फिलर प्लान्ट है कुन हो? पपया, एप्पल, लिची, बनाना, मेवा, स्याउ, लिची, केरा। अब यो फिलर प्लान्टहरू चाहिँ नेपालमा कुन प्र्याक्टिस गरिएछ, वाइडली कुन छ, अनि त्यो अनुसारले राखेको हुन्छ क्वेसन पनि होइन। नेपालमा जेनरली प्र्याक्टिस भएको र राम्रो देखिएको पपया छ, त्यही भएर यसको एन्सर पपया है, याद गरौँ है। स्याउको केसमा चाहिँ कतै आरु भेटिन्छ, कतै नास्पति भेटिन्छ होइन। मेरो सजेसन चाहिँ नास्पति नै भेटे, आरु नै भेटिन्छ एन्सरहरूमा, फेरि नास्पति भनेर पनि भेटिन्छ कतै होइन, यो कन्ट्रोभर्सियल छ। अब नास्पति छ भने नास्पति नै लाउनु होला है। बनाना पनि हुन्छ, उपयुक्त त हुन्छ, अब जेनरली प्र्याक्टिसमा के छ त्यो अनुसार हुन्छ है। केमा नास्पति सर? एप्पलमा है। क्वेसन नम्बर 13, स्थानीय स्वायत्त शासन ऐन है, लोकल सेल्फ गभर्नेन्स एक्ट कहिले जारी गरियो? 2055, 56, 58, यो देखिएन है, 64। ओके, हिजो पनि मैले लेखिदिएको थिएँ। 2055 सालमा स्थानीय स्वायत्त शासन ऐन जारी भइसकेपछि बल्ल 2058-59बाट कृषि क्षेत्रको कृषि जस्तै हाम्रो कृषि क्षेत्रलाई हामीले निक्षेपण गर्न थाल्यो कृषि कार्यक्रमहरूको होइन। स्थानीय स्वायत्त शासन ऐन, अब इङ्ग्लिसमा भन्नुपर्दा यसलाई local self governance act, local self governance act होइन, 2055, 1999 अथवा 98, 1998 होइन, यो याद गर्नु पऱ्यो। अनि त्यस पछाडि कृषि क्षेत्रको कार्यक्रममा निक्षेपण सुरु भएको, कृषि कार्यक्रममा लेखाउँदा च्याटमा कार्यक्रममा निक्षेपण भन्यो भने कहिलेबाट? कृषि कार्यक्रममा निक्षेपण भन्यो भने 2058-59बाट है, 58-59बाट। अनि फेरि 59-60 भन्यो भने मध्यकालीन खर्च संरचना भन्यो भने 59-60 है। फेरि 2000 यसैमा जोडिदिएँ मैले, 59 डेटसँगै भएको भयो। 59-60 भन्यो भने फेरि मध्यकालीन खर्च संरचनाको सुरुवात है, मध्यकालीन मध्यकालीन खर्च संरचनाको सुरुवात। यसलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छौँ है। Medium term expenditure framework होइन। ओके, यति नै हो यसमा। क्वेसन नम्बर 14, जिडिपीमा हाल कृषि क्षेत्रको योगदान कति रहेको छ? अब यो अस्ति गण्डकीमा पनि सोधेको रहेछ है। यो चौथोलाई पाँचौँलाई पनि स्योर सोध्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब गण्डकीको इक्जाम छ होइन माघमा, गण्डकी इक्जाममा फेरि एउटा मैले जोड दिएँ है गण्डकीको साथीहरूलाई, इक्जाम भर्नुभएको छ भने फेरि गण्डकीको मात्रै भन्यो भने चाहिँ 27% है। विशुद्ध गण्डकी प्रदेशको कुल जिडिपीमा कृषि क्षेत्रको योगदान भन्यो भने चाहिँ 27%। अनि गण्डकीको केसमा चाहिँ मुख्य खाद्यान्न बाली के हो भन्नु पनि सोध्न सक्छ हजुरले, त्यो चाहिँ धान होइन मकै हो है। 27% यो गण्डकीको केसमा मैले जी लेखेँ यसमा होइन। अनि मुख्य खाद्यान्न बाली के हो भनेर सोध्यो भने मकै हुन्छ है गण्डकीको केसमा चाहिँ, याद गर्नु होला। जिडिपीमा अहिले कुल यो चाहिँ नेपालको केसमा हो, नेपालको केसमा चाहिँ 25.16 हो के अरे, अब यहाँ अप्सन अनुसार 25 हो है। स्याउ बालीमा जोनाथन स्पट के को कमीले देखिन्छ? क्याल्सियम, म्याग्नेसियम, सल्फर, म्याङ्गानिज। यो अस्ति नै पनि लेखिसकेँ मैले। अब मैले हजुरलाई सोध्छु यहाँ क्याल्सियम डेफिसियन्सीबाट हुने विभिन्न भिजुअल सिम्टमहरू लेख्नु पर्यो। हजुरले च्याटमा के लेख्नु पर्यो भने क्याल्सियमबाट के हुन्छ, जस्तै टोमेटोमा कुहिने हुन्छ होइन, ब्लोजम एन्ड रट भन्छ, त्यस्तै के के छ अब बिटर पिट अफ एप्पल होइन, के के छ हजुरलाई थाहा भएको लेख्नु पर्यो। Empty peanut shell, bitter pit of apple, very good. Blossom end rot of tomato, okay. Empty peanut shell, very good. Cat eye, cat eye of what? Soft nose of mango, very good. Okay, हजुरले नै लेखिदिनु भयो मैले खोजेको सबै, भेरी गुड, धन्यवाद। यहाँ हजुरले लेख्नु पर्यो के के त, के के थियो त क्याल्सियम डेफिसियन्सीले हुने। भोलि म्याग्नेसियमको कुरा गरौँला बरु, म्याग्नेसियम त्यस्तो धेरै छैन। क्याल्सियम डेफिसियन्सीमा एउटा blossom end rot of tomato, यो नेपालीमा लेखेन भनेर नभन्नु ल, किनभने क्वेसनमा जेनरली यस्तो टेक्निकल टर्महरू चाहिँ ब्राकेटमा लेखिदिन्छ है, blossom end rot of tomato भनेर, नभए कुहिने हो रट भनेको बुझिहाल्नुहुन्छ है। Bitter pit of apple, bitter pit of apple, empty peanut shell, empty भनेको खाली, पिनट भनेको पिनट होइन, सेल खोक्रो हुने के, खोक्रो हुने, यसलाई इम्टी पिनट सेल भनिन्छ। अब जोनाथन स्पट यहीँ छ, सफ्ट नोज अफ म्याङ्गो है, सफ्ट नोज अफ म्याङ्गो, यिनीहरू नै हुन्, याद गर्नु होला है। भिजुअल सिम्टम लेख भन्यो भने यस्तो कुरा चाहिँ लेख भनेको है रिटर्नमा, येल्लोइङ हुने यस्तो यस्तो भन्दा पनि यस्तो लेख्नुभयो भने मार्क्स आउला। Hen and chicken disease in grapefruit, boron, boron. Okay, पतेरोको शत्रु किराको रूपमा के को प्रयोग गरिन्छ? पतेरो भनेको राइस गन्धी भयो लेप्टोकोरिजा ओराटोरियस। त ठ्याक्कै भनिदिइहाल्छु मैले हजुरलाई, हजुरलाई पनि ठ्याक्कै आउनु पऱ्यो है। नाम सुन्ने बित्तिकै त्यसको साइन्टिफिक नेम, फ्यामिली के हो सबै आउनु पऱ्यो। पेन्टाटोमिडी होइन, राइस गन्ती बग, लेप्टोकोरिजा ओराटोरियस। यस्तो लेख्नु भने अलिक फर्स्ट इम्प्रेसन पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। पेन्टाटोमिडी, यो चाहिँ फ्यामिली चाहिँ नलेखाइ पनि भयो, यति चाहिँ याद गर्नु होला। ओके, जेनरली यसको मैले भनेको थिएँ नि हजुरको म्यानेजमेन्टमा सोध्यो भने टाइगर बिटल चाहिँ नछुटाउनु होला है हजुरले भनेर, त्यही हो टाइगर बिटल हो यसको मुख्य शत्रु है, शत्रु किराको। यसो टाइगर बिटल छुटाउनु भएन, डर्टी ट्र्याप छुटाउनु भएन होइन। राइस गन्दी बग भन्ने बित्तिकै ठ्याक्कै दिमागमा आइहाल्नु पऱ्यो, गन्दी बग भन्ने ए यसले चाहिँ यसले के गर्छ, चुस्छ होइन, पतेरो हो, पतेरोले चुसेर नष्ट गर्ने हो होइन। यसले चाहिँ कालो कालो दागहरू देखिन्छ, यसले एफेक्ट गर्ने बित्तिकै खेतहरू गनाउँछ, त्यही भएर यसलाई गन्दी बग भनिएको। यसको म्यानेजमेन्टमा छुट्याउनै नभने दुई तिनवटा कुराहरू छन्, जस्तै टाइगर बिटल छुटाउनु हुँदैन, डर्टी ट्र्याप छुटाउनु हुँदैन भनेर ठ्याक्कै दिमागमा आओस् के टेक्निकल टर्मिनोलोजीहरू। त्यो भने छिटो पनि लेख्न सक्नुहुन्छ हजुरले। प्लान्ट प्रोटेक्सन गाह्रो हो तर हजुरलाई टाइम एकदमै बचाइदिन्छ है। टाइगर ट्र्याप भएछ, tiger beetle, dirty trap यिनीहरू युज गर्ने। जेनरली यसलाई म्यालाथियनको प्रयोग गरिन्छ है। म्यालाथियन भन्ने बित्तिकै हजुरले के जान्नु पर्यो भने म्यालाथियनलाई जहिले पनि 50% इसीमा हालिन्छ भनेर गइदिने यस्तो फर्मुलेसनहरू पनि 50% इसी लेखिदिइहाल्ने। यति भयो भने चार पाँचवटा राम्रो राम्रो म्यानेजमेन्ट भएपछि मार्क्स आउँछ जस्तो लाग्छ है मलाई। हजुरले पनि त्यही अनुसारले पढ्नु होला। ओके, क्लियर छ नि होइन? क्लियर छ?
रेस्पोन्स गर्नुहोस् न। आरबी भनेको हो एसेन्सियल एलिमेन्ट 17, रामबहादुरजी है, क्लियर, ओके ओके। आज हाम्रो केयरको पोस्टर यो मैले एउटै पिडिएफमा राखेको छु कि फेरि है, ठिक छ, अहिले हेरौँ ल। राष्ट्रिय मल नीति कहिले जारी गरियो? 2056, 57, 55, 58। 58, ओके, 2058 सालमा होइन राष्ट्रिय मल नीति। ल छिटो छिटो गरौँ, अलिकति म साइट्रस ग्रिनिङको कुरा गर्छु। हामी कति छ टाइम? 20 भयो, 30सम्म टाइम छ, 30 31सम्म। ओके, 2056 सालमा के हो हाम्रो बिउ बिजन नीति होइन? एकछिन है, यो मैले भनिदिएँ मात्रै, मैले अस्ति लेखाएको छु, यस्तो भनिराख्नु पर्दैन, हजुरलाई थाहा छ होला। 2056 सालमा बिउ बिजन नीति हो, 57 सालमा राष्ट्रिय चिया नीति, 55 सालमा राष्ट्रिय मल नियन्त्रण आदेश है, फर्टिलाइजर कन्ट्रोल पोलिसी, यो चाहिँ लेखाइदिन्छु बरु, यो अस्ति बनाएन क्या हो, राष्ट्रिय मल नियन्त्रण आदेश, तर थाहा हुनुपर्छ यति त है। राष्ट्रिय मल नियन्त्रण आदेश है, यो याद गर्नु होला। अनि 56मा बिउ बिजन नीति, अनि 57मा मल नीति, ए सरी 57मा चिया नीति, 60 भन्यो भने फेरि कफी नीति भयो, 70 भन्यो भने सिँचाइ नीति भयो, यो याद गरौँ है। फेरि मैले 60 मात्रै लेखेँ, 2000 हो। 60 भन्यो भने कफी नीति, फेरि 70 भन्यो भने सिँचाइ नीति, सिँचाइ नीति होइन, सिँचाइ मात्रै लेखेँ, बुझ्नुहुन्छ। त्यस पछाडि फेरि 71 भन्यो भने यो 60 भएछ, फेरि यो पनि एकछिन ल, यो 70, अनि यता फेरि 71 भन्यो भने कृषि यन्त्रीकरण प्रवर्धन नीति है, यन्त्रीकरण प्रवर्धन है, ओके, यन्त्रीकरण प्रवर्धन। ल यही हो slogan of World Food Day 20, यो याद गरियो, स्क्रिनसट गरौँ कि चेचेर टिपाउँ है। Slogan of World Food Day 2025 is hand in hand for better food and better future. Food safety is everyone's business, अघि मैले त्यही भएर नभनेको यहाँ राख्दैछु कि मैले। इनेबलिङ सोसियल एन्ड इन्स्टिट्युसनल एकछिन ल, यहाँ मेरोमा फेरि के नकोर्नुहोस् न है, यसमा कोरेको जस्तो आइरह्यो मेरो। Enabling social and institutional maltreatment रहेछ मेरोमा, के भएको यो, एकछिन है। Okay, enhancing social and nutritional maltreatment by ensuring respect and effective support for families, harmony with nature and sustainable development. Okay ल, कुन हो हाम्रो slogan of World Food Day 2025? Okay, ए हो, ठिक छ है। ल, hand in hand for better food and better future. एकछिन ल, यो फेरि के हुन्छ? अप्सन ए स्वच्छ खाद्य र उज्जवल भविष्यको लागि हातेमालो है, नेपालीमा भन्नुपर्दा स्वच्छ खाद्य र उज्जवल भविष्यको लागि हातेमालो भनेर सोध्छ हजुरलाई। अब यो food safety is everyone's business, यो फुड सेफ्टी पोलिसीको भयो। त्यस पछाडि harmony with nature and sustainable development, यो बायोडाइभर्सिटी डेको भयो है। यो याद गर्नु होला हजुरहरूले, आफैले हेर्नु होला है, किनभने मैले पहिल्यै भनिसकेको छु। हरिपाते के को जात हो? पालुङ्गो, घिरौँला, ब्रोकाउली, बन्दा। ओके, हरिपाते यसमा केही छैन, पालुङ्गोको जात हो है, याद गरौँ, यो घोक्ने कुरा हो, बुझाउने छैन यसमा। अनि यो पनि काठमाडौँको छाउनीमा स्कुल अफ एग्रिकल्चरको स्थापना कहिले भएको थियो? 1994। ल ठिक छ, यो पनि भइसक्यो है, मैले अस्ति नै भनिसकेँ। छाउनीमा स्कुल, कृषि स्कुल, स्कुल अफ एग्रिकल्चर हेर्ने, कृषि स्कुल भन्यो भने 1994, एग्रिकल्चर स्कुल, अनि स्कुल अफ एग्रिकल्चर भन्यो भने फेरि 2014 हुन्छ, याद गरौँ होइन। जिडिपीमा हाल कृषिको योगदान कति छ हो? 25.16 छ, त्यो 25 गरेर यसमा नबुझ्ने के सर, यो त घोक्ने हो, यो त घोक्ने है, यो 25.16 छ, 5को स्क्वायर र 4को स्क्वायर भनेर सम्झिनु न, यति सजिलो छ। सर यसमा के भन्नुभयो, के गण्डकीवाला, गण्डकीमा चाहिँ गण्डकीको प्रदेशको जिडिपीमा चाहिँ कृषिको योगदान चाहिँ 27 छ कि। यो चाहिँ राष्ट्रिय स्तरमा कृषिको भन्यो भने 25 भयो, प्रदेश स्तरमा 27 भयो है। ल अब यो ग्रिनिङ गर्ने चाहिँ नि भ्याइँदैन हजुरले, यो क्वेसन त्यो क्वेसन भन्नुहुन्छ, म सबै एकचोटि देखाइदिन्छु है।